टोकलेले आफ्नो ज्वाइँ भुपेन्द्र र आफ्नो बहिनी भुन्टीलाई पैसै पैसाले अनुहारभरि शरीरभरि छरिने गरी पैसा फालिदिएपछि छक्क परेर हेरिरहेका हुन्छन् र भनिरहेका हुन्छन् टोकलेले, त्यो पैसा खुरुक्क टिपिहाल, अहिले हावाले उडाएर लिएर जान्छ।
यसरी हामी घुमिरहेका छौँ। यो हो रोमानियाको क्यापिटल सिटी बुखारेस्ट। हामी बुखारेस्टको यो ओभर भन्ने ठाउँमा बसिरहेका छौँ साथीहरू। यस्तै छ गाइस, हामी
हामीलाई पनि सुख दुःखमा पर्दाखेरि साथ सहयोग गर्ने आफन्तहरू छन्।
यस्तैमा बसेर चाक पनि चाकिँदो रहेछ।
त्यति पैसा बहिनीले सुन बेचेर आमालाई उपचार गर्न गल्ती गरेछ र यही मौका पनि परेछ। तिम्रो घर परिवारले मेरो बहिनीलाई कतिसम्म दुःख र यातना दिइरहेका थिए त्यो सबै कुराहरू मलाई थाहा छ र मेरो बहिनीलाई थाहा छ। तैँले त्यो ख्याल गरेको छस् भन्दै टोकलेले आफ्नो ज्वाइँ साहब भूपेन्द्रलाई भनिरहेका हुन्छन्।
अब के गर्नु, त्यस्तै होइन। अहिले अस्ट्रेलियामा डर
भुपेन्द्र भने केही नबोली उभिरहेका हुन्छन् र अब मेरो बहिनीलाई लिएर जान्छु, यो पैसा सबै टिपेर राख। तिमीहरूले मेरो बहिनीलाई कहिले पनि सुख शान्ति र सुख शान्तिका साथ तिमीहरूले राख्न सकेनौ र बस्न पनि दिएनौ, त्यो हरेक कुराहरू मलाई थाहा छ र मेरो बहिनी अब माइतमै जान्छे, माइतमै बस्छे भनेर टोकलेले भनिरहेका हुन्छन्।
ल बुढोहरू यसरी बिहा खाइसकेर बोकेर हिँडिरहेछ।
र भूपेन्द्रले भनिरहेका हुन्छन्, भुन्टी जाँदिन भनेर किन जान्छे भनेर तानिरहेका हुन्छन्। आखिर एक आपसमा तानातान गरिरहेका हुन्छन् र आखिर भूपेन्द्रले भनिरहेका हुन्छन्, टोकले र भुन्टीको तिमीहरूको सम्बन्ध अर्कै छ र तिमीले नै राख्नको लागि तिमीले लान खोजेको होइन भन्न समेत भ्याएका छन् र आरोप समेत लगाउन थालेका छन्।
वरिपरि। अब सोर्तीको काम होइन, बेरेको काम हो।
मेरो बहिनी र मेरो सम्बन्ध कस्तो हुन्छ भन्ने हामीलाई मात्रै थाहा छ र भगवानलाई थाहा छ। तिम्रो मनमा त्यस्तै पाप छ र तिमीले हरेक महिलामाथि त्यस्तो लाञ्छना र तिम्रो कुदृष्टिले गर्दाखेरि यो समाज र तिम्रो घर परिवार पनि यस्तै भइरहेको छ।
ल अब यहाँ आफ्नै आफ्नै कुरामा विश्वास भइरहेछ। जाने कोही बस्ने कोही छिटो जाने आउँछ बस्ने भन्ने यस्तै छ गाइसहरू।
र तिम्रो घर परिवार, तिम्रो आमा बहिनीहरूको व्यवहार, भाइहरूको व्यवहार कस्तो छ भन्ने त्यो सबै हामीलाई थाहा भइसक्यो। मेरो बहिनीमाथि कति दुःख यातनाहरू दिइरहेका थिए, तर आज मेरो बहिनीलाई लिएर जान्छु, माइतमै बस्छे भन्दै भनिरहेका हुन्छन्। र आखिर भूपेन्द्रले पुलिस बोलाउनको लागि पुलिसलाई बोलाएर टोकलेलाई जिम्मा दिनको लागि खोजिरहेका हुन्छन्। त्यही क्रममा भुन्टीले मोबाइल खोसेर, त्यसो नगर्नुहोस् बुढा, किन मेरो दाजुलाई छिसीको पुलिसले लगिहाल्यो भने फेरि तपाईँलाई नै जेल पुर्याउने म बनाउँछु भनेर भुन्टीले भनिसकेपछि भूपेन्द्रले भनिरहेका हुन्छन्, होइन, मलाई त पहिला जेलमा कोच्नको लागि भाइ बहिनीहरूले फोन गर्दाखेरि तिमीले जेलमा जानु पर्दैन, म।